अहिले चौदण्डीगढी नगरपालिकाले महत्त्वपूर्ण विषयहरूको रूपमा शिक्षा, स्वास्थ्य, कृषिलाई चाहिँ बढी प्राथमिकतामा हामीले राखेका छौँ र भौतिक पूर्वाधारलाई पनि समेटेर राखेका छौँ। र शिक्षाको क्षेत्रमा विशेष गरेर हामी आएर गरेको काम, हामीले चाहिँ ३ वर्षको अवधि अहिले पुग्दैछ, २.५ वर्षसम्म गरेका कामहरूको परिणाम अहिले आउँदाखेरि लगभग ८ कक्षासम्मको परीक्षालाई हामीले विशेष गरेर त्यसलाई परिणामको रूपमा हेर्ने गरेका छौँ। कि हामीले यो दुईटा कलेजहरू छ यो क्षेत्रमा दुईटा कलेजहरूलाई क्याम्पस प्रमुख चाहिँ पूर्णकालीन क्याम्पस प्रमुखको नगरपालिकाले व्यवस्थापन गरेको छ। र स्वास्थ्यको क्षेत्रमा यहाँहरूलाई भन्नुपर्दा हामीले नगर अस्पतालमा एकजना एमबिबिएस डाक्टर थियो त हाम्रो नेतृत्वमा आइसकिसकेपछि ३जना एमबिबिएस डाक्टर राखेका छौँ। बिहान ७ बजेदेखि नगर अस्पताल सञ्चालन गराइराखेका छौँ र यसमा फिजियोथेरापीको पनि व्यवस्था छ। बुढाबुढीहरू अशक्त आमा बुवाहरू धरान र गाईघाट जाने जुन एउटा अवस्था थियो, खर्चिलो अवस्था, त्यसलाई चाहिँ हामीले यहीँ ब्रेक गरेको छौँ र यहीँ चाहिँ फिजियोथेरापिस्ट राखेर फिजियोथेरापी स्वास्थ्य सम्बन्धी एउटा नयाँ आयाम गरेका छौँ भने नाक कान आँखाको पनि उपचार यहीँ गरिराखेका छौँ। र अब सर्पदंशको भोलिदेखि लगभग भोलि या पर्सि यो चाँडै यथाशीघ्र हामीले सर्पदंशको पनि चाहिँ हामीले अनुमति लिएको छौँ। त्यो सर्पदंश पनि चाहिँ सर्पले टोकेको बिरामीहरूलाई चाहिँ यहीँ ट्रिटमेन्ट गर्ने व्यवस्था हामीले चाँडै गर्दैछौँ।